नमस्कार, म चाँगुनारायण पार्टी प्यालेस एन्ड टेन्ट house प्रणालीको सञ्चालक नवीन केसी। 2079 साल चैत 29 गतेबाट सिद्धगङ्गा उद्योग वाणिज्य सङ्घले अर्घाखाँची जुन ठाडामा अवस्थित छ अमराई बजारमा उक्त ठाउँमा महोत्सव गरेको थियो। महोत्सव गर्ने ठेकदार चाहिँ रामबाबु शाह, रितेश शाह र प्रितेश शाह थिए, जुन चाहिँ गौतम बुद्ध एम्युजमेन्ट प्रणालीका उनीहरू हुन्। उक्त महोत्सवमा चाहिँ ठेकदार आयोजक उद्योग वाणिज्य सङ्घ र ठेकदार चाहिँ गौतम बुद्ध एम्युजमेन्ट प्रणाली, उनीहरू दुईजना मिलेर महोत्सव गर्दाखेरि मेरो टेन्ट भाडामा कुरा गरेको थियो ठेकदारले र 3,75,000 पाउने सहमतिमा मैले टेन्ट लगानी गरिदिएँ। जाने आउने गाडी भाडा चाहिँ त्यो जुन सामान ल्याउने गाडी भाडा ठेकदारले दिने शर्तमा महोत्सव सिद्धिएपछि त्यो मेरो पैसा पाउनुपर्ने ठाउँमा मेरो पैसा पनि नपाएको र उद्योग वाणिज्य सङ्घलाई पनि ठेकदारहरूले पैसा नदिएको रहेछ र ठेकदारहरूले चाहिँ मलाई रातको 2 बजे तँलाई कुट्छु पिट्छु भनेर धम्क्याएर मलाई कागज गराउनु भयो। कागज गराएको 10 दिनसम्म मैले ठेकदारलाई उक्त स्थानमै राखिरहेको थिएँ सामान लोड गरेर, तर ठेकदारलाई मतलब गर्नु भएन, मलाई मात्रै पैसा ले पैसा ले भन्नुभयो। 10 दिन पछाडि म बाध्य भएर सामान छोडेर आउनु पर्यो। अहिलेसम्म पनि मेरो त्यो सामानको क्षतिपूर्ति केही पनि पाएको छैन। 20 दिन सामान रोकेको 20 दिनपछि उद्योग वाणिज्य सङ्घ सिद्धगङ्गा जुन अर्घाखाँची ठाडा छ उहाँले सामान चाहिँ लैजा भन्नुहुन्छ र ठेकदार रामबाबु शाह, रितेश शाह, प्रितेश शाहले चाहिँ सामान लाँदाखेरिको भाडा चाहिँ दिनुभएको छैन, डिटेन चार्ज पनि दिनुभएको छैन। उल्टो बारम्बार फोन गर्दाखेरि धम्क्याउनुहुन्छ, तँलाई केस हाल्छु, मुद्दा हाल्छु, पिट्छु, बुटोल मात्रै आइज, यो पेसा गर्ने होइन त, यो पेसामा कुनै पनि ठाउँमा गइस् भने तँलाई मार्छु भनेर थर्काउँछन्। मैले कानुन निकायबाट अहिलेसम्म आफूलाई पाउने क्षतिपूर्ति, आफू अन्याय परेको न्याय कहीँबाट पनि पाएको छैन। हरेक यो टेन्ट व्यवसाय साथीहरूलाई यस्तो रामबाबु शाह, रितेश शाह र प्रितेश शाह यो गौतम बुद्ध एम्युजमेन्ट प्रणालीका ओनरहरू हुन्। यस्तो ठेकदारहरूलाई तपाईँहरूले कहिले पनि आफ्नो टेन्ट उपलब्ध नगराउनु होला। म त फसेँ फसेँ, तपाईँहरू पनि फस्नु होला र कुनै पनि सङ्घ संस्था, क्लब, उद्योग वाणिज्य सङ्घले पनि यस्तो ठेकदार आएर आफ्नोले यस्तो ठेकदारलाई पैसा बढी पायो भनेर मेला महोत्सव गर्न नदिनु होला र तपाईँहरू पनि यसै गरी विवादमा आउनुहोला। र हालसम्म पनि मेरो सामान मैले फिर्ता पाएको छैन। मेरो आफ्नो पर्सनल गाडी 2 डिब्बा गाडी सामान र अब पनि मैले 2 दिनभित्रमा सामान पाइनँ भने चाहिँ यो उद्योग वाणिज्य सङ्घ र रितेश शाह, प्रितेश शाह र रामबाबु शाह उहाँहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि मैले तपाईँहरूलाई मिडिया मार्फत मात्रै देखाएँ, अब म चाहिँ चुप लाएर बस्नेवाला छैन। म कानुनी रूपले के गर्न सक्छु, मैले कानुनबाट के सहायता पाउँछु, आफूसँग के प्रमाण छ त्यो प्रमाणहरू सबै पेस गरेर म तपाईँहरूलाई पनि कानुन दायरामा ल्याउनेछु।